म अहिले ऐसेलुखर्क गाउँपालिका 4 जलेश्वरी खोटाङमा रहेको सिम्ले माविको गेटबाट भित्र प्रवेश गर्दैछु। यो सिम्ले माविको ठुलो पक्की भवन हो। यो भवनभित्र के के छन्, विद्यालयका के के गतिविधिहरू यस भवनमा सञ्चालन हुँदो रहेछ भन्ने कुरा म आज तपाईहरूलाई देखाउँदैछु। शैक्षिक सत्र, नयाँ शैक्षिक सत्र अब सुरु हुन लाग्यो। आज हाम्रो स्टाफ मिटिङ र वार्षिक कार्यतालिका निर्माण गर्छौँ। भोलि रिजल्ट छ, त्यसपछि नयाँ शैक्षिक सत्रको लागि भर्ना अभियानहरू सुरु हुनेछन्। तपाईँ अभिभावकज्यूहरूले आफ्नो नानी बाबुको भविष्य सुनिश्चित गर्न सिम्ले मावि पठाउनुहोस् भन्ने अनुरोध गर्दछु। यहाँ स्वच्छ वातावरणमा पढाइहरू हुन्छन्। विज्ञ गुरुहरूको साथमा हामीले शैक्षिक शिक्षण सिकाइ क्रियाकलापहरू सञ्चालन गर्नेछौँ। हामीसँग राम्रो पुस्तकालयको व्यवस्था छ। त्यसै गरी हामीसँग राम्रो प्रयोगशाला, विज्ञान प्रयोगशाला पनि रहेको छ। यसै गरी उत्कृष्ट अपाङ्ग मैत्री शौचालयहरू लगायत सबै कुरा सुव्यवस्थित गरिएको छ सिम्ले माविमा। अब यो सिम्ले माविको पक्की भवनभित्र के के कुराहरू रहेका छन्, यसभित्र कसरी शिक्षण सिकाइ क्रियाकलापहरू हुन्छ भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अहिले भने म ठ्याक्कै यो पक्की बिल्डिङमा प्रवेश गर्न लागिरहेको छु। सबैभन्दा पहिला म यता बायाँ साइडको कक्षा कोठाभित्र छिर्दैछु। यो रुम, यो हाम्रो स्मार्ट बोर्ड कक्षा हो। यहाँ विद्यार्थीहरूलाई हामीले स्मार्ट बोर्ड मार्फत शिक्षण सिकाइ क्रियाकलापहरू गर्दछौँ। अब संसारभरबाट एकैसाथ अब निहालेर हेर्न सिक्न सकिने यो स्मार्ट बोर्ड कक्षा, यसबाट अब इन्टरनेट प्रयोग गरेर हामी शिक्षण सिकाइ क्रियाकलापहरू सञ्चालन गर्दछौँ। पहिलो कोठा हो यो बिल्डिङको, पक्की बिल्डिङको पहिलो रुममा हामीले स्मार्ट बोर्ड कक्षा देख्न सक्छौँ। त्यसै गरी विद्यालयको भित्ताहरू पनि सजाइएको छ, राष्ट्रिय गानहरू लेखिएको छ, रङरोगनहरू चिटिक्क गरिएको छ। अनि यसै गरी दोस्रो स्मार्ट बोर्ड कक्षा हो यो। यो दाहिनेपट्टि फ्लोर तल्लो तलामा रहेको स्मार्ट बोर्डको हामीसँग दुईवटा कक्षा कोठा छन्। दुईवटा स्मार्ट बोर्ड कक्षाबाट हामी अध्ययन अध्यापन गराउँछौँ। अब म गेटभित्र छिर्दैछु। गेटबाट हाम्रो ड्यासबोर्ड यहाँ चाहिँ देख्न सकिन्छ। हामीले छिर्न साथ के देख्छौँ भने मावि सञ्चालनार्थ आर्थिक सहयोग प्रदान गर्नुहुने दाताहरूको फोटो तथा ताम्रपत्र विवरण देख्छौँ हामी। अनि यो भित्तामा हामीले देख्छौँ ताम्रपत्रमा विभिन्न सहयोगी दाताहरूको नामावली छ। यसमा हामीले ताम्रपत्रमा लेख्ने अभियान स्वरूप हामीले ताम्रपत्रलाई यहाँ सजाएका छौँ। अब म सिँढीबाट उँभो चढ्दैछु। अब चढ्दैछु सिँढीबाट उँभो चढ्न साथ हामीले सबैभन्दा पहिला यस विद्यालयलाई सहयोग गर्नुहुने आदरणीय चन्दादाताज्यूहरूको फोटोहरू देख्न सकिन्छ। हामी यहाँ विभिन्न ठाउँ नजिकदेखि टाढा टाढासम्मका मित्रहरूले, सहयोगदाताले सहयोग गर्नुभएछ विद्यालयलाई। उहाँ पनि हाम्रो सहयोगी चन्दादाता व्यापारको सिलसिलामा जुम्ला कर्णालीबाट आउनुभएको राजबहादुर काफ्लेजी हुनुहुन्छ। उहाँले पनि यति टाढा आएर विद्यालयलाई सहयोग गर्नुभएको छ। सहयोग रकम राशिहरू तल ताम्रपत्रमा उल्लेख गरिएको छ। अब यसरी म उँभो चढ्दैछु। उँभो चढ्ने क्रममा हुन्छ यो यता हाम्रो गेस्ट रुम नै भन्नुपर्छ। अब कहीँ जिल्लाबाट आउनुहुने, टाढाबाट आउनुहुने अतिथिहरूको लागि सुत्ने आराम गर्ने व्यवस्था पनि छ यहाँ। यो एउटा रुम चाहिँ हामी यो गेस्ट रुमको रूपमा प्रयोग गरेका छौँ। त्यसै गरी हाम्रो यो माथिल्लो तलाको बायाँ पट्टिको रुम देखाउँदैछु सबैलाई। यसपछि हाम्रो मुख्य अफिस हो यो अफिस। हाम्रो अफिसमा यसरी हाम्रो क्रियाकलाप भइरहेछ। आज वार्षिक कार्य तालिका निर्माण तथा भोलिको वार्षिक परीक्षाको नतिजा प्रकाशनको लागि सरहरूले, गुरुहरूले तयारी गरिरहनु भएको छ। यसपछि म माथिल्लो तलातिर जान्छु। यसलाई चाहिँ हामी यहाँसम्म दुई तला थियो, तर हामी यसलाई पछि ट्रस्ट मार्फत एक तला माथि थपेर विद्यालयलाई पठन पाठनमा सजिलो हुने गरी विभिन्न कोठाहरू निर्माण गरेका छौँ। अब यसलाई सुरुमा नै हामीले बैठक हलको रूपमा निर्माण गरेका छौँ। अब यो बैठक हल यसरी रहेको छ। म यहाँ झ्याल खोलेर देखाउँछु। यो हाम्रो अभिभावक भेला तथा बैठक बस्नको निम्ति यसलाई म्यानेज गरिएको छ। उहाँ हाम्रो निमावि साइन्स सर बसन्त सुनवार रामेछापबाट हुनुहुन्छ। उहाँ पनि तयारी गर्दै हुनुहुन्छ। अब यो सबै हाम्रो स्टाफ मिटिङ भन्दा पनि अभिभावक भेलाको लागि बनाइएको रुम हो यो। यो यति चिटिक्क बनाएर राखिएको छ। अभिभावकज्यूहरू, हजुरहरूको बालबालिका शिक्षा प्राप्त गर्नु पढ्नको लागि सिम्ले मावि पठाउनु भयो भने यति सुन्दर वातावरणमा तपाईँ हामी नै यही कुर्सीमा बसेर सल्लाह गर्दै शिक्षण सिकाइ क्रियाकलापहरू गर्नेछौँ। अब यसपछि यो तल हाम्रो ब्रिज लाउरे दाजुभाइहरूले बनाइदिनु भएको कम्प्युटर कक्ष हो। तल अलिक भवन नै जीर्ण भएर त्यो कम्प्युटर कक्षलाई हामी यहाँ सार्नको लागि अन्तिम तयारी गरेका छौँ। रुम हामीले चिटिक्क बनाइसकेका छौँ। अब यहाँ मात्र कम्प्युटर ल्याएर यो नयाँ शैक्षिक सत्रदेखि कम्प्युटर सिकाइ क्रियाकलापहरू हामी गर्नेछौँ यो कक्षाबाट। अब हामी यहाँबाट पुरै विद्यालयको गतिविधिहरू पनि हेर्न सक्छौँ। यो झ्यालबाट, कम्प्युटर कक्षको झ्यालबाट हेर्दा हामीले सबै विद्यालयका गतिविधिहरू मजाले देख्न सक्छौँ। अब यसै गरी म अर्को कक्षा कोठा पनि देखाउन गइरहेको छु। अब यसमा पनि छ, बैठक कक्ष नै छ। यहाँ हामीले थोरै स्टाफहरूको बैठक बस्नुपर्दा, अब शैक्षिक गतिविधिको बारेमा छलफल गर्नुपर्दा हामीले यो कोठालाई पनि प्रयोग गर्छौँ। यो पनि एउटा सुन्दर बैठक कक्षको रूपमा छ। हामी यसमा 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 जनाको मिटिङ चाहिँ यो रुममा पनि हामी बस्न सक्छौँ। यसरी सिम्ले माविको भौतिक संरचना हामीले चिटिक्क बनाएर राखेका छौँ। अब हजुरहरूले आफ्नो नानी बाबुहरूलाई यस विद्यालयमा पठाएर एकदम सफल विद्यार्थी, असल विद्यार्थी बनाउनुको निम्ति यहाँहरूले पनि भूमिका खेल्नुहुनेछ भन्ने लागेको छ। र यो विद्यालय यति सुन्दर, यति सफल हुनुमा हजुरहरू, अभिभावकज्यूहरू, सहयोगी चन्दादाता, विद्यालयका कुशल प्रधानाध्यापक अनि शिक्षक विद्यार्थीहरूको नै हात महत्त्वपूर्ण रहेको छ भन्ने जानकारी गराउँदछु।